नमस्कार, हेल्थ बाणी टिभीमा यहाँलाई स्वागत छ। म सञ्जिता खनाल। आज हामी स्त्री निसन्तान तथा ल्याप्रोस्कोपी सर्जन डाक्टर रङ्गिना लाइकम्बमसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ हेल्थ बाणी टिभीमा।
कस्तो अवस्थामा चाहिँ आइभिएफ गर्ने त?
आइभिएफको थुप्रै कारणहरू हुन्छ। अब ठ्याक्कै यही कारणले गर्दाखेरि नै आइभिएफ गर्नुपर्छ भनेको जरुरी छैन। जस्तो पिसिओएसको पेसेन्ट नै, सिम्पल एउटा पेसेन्ट नै आए पनि यङ एज छ, बिहा भएको 3 वर्ष भइसकेको छ, 3 वर्षदेखि लगातार बच्चाको लागि कोसिस गरिरहेको छ, अनि बच्चाको लागि कोसिस गर्दा गर्दा हामीले औषधि दिएर पनि 6 महिना 7 महिना ट्राई गरिसकेको छ, आइयुआई पनि ट्राई गरिसकेको छ, अन्डा फर्मेसन नै भएको छैन भने चाहिँ अब उमेर नै 23 वर्ष भए पनि त्यसो अवस्थामा पनि आइभिएफ गर्न पनि हुनसक्छ। अब मानौँ कुनै मैले सेकेन्डरी सबफर्टिलिटीकै कुरा गरेँ नि, अहिले कुनै दम्पति बच्चाको लागि पहिला बच्चा छ, राम्रो छ, तर दोस्रो बच्चा आउने बेलामा चाहिँ श्रीमानको शुक्राणुमा चाहिँ अलिक कमी कमजोरी देखिएको छ, अब नर्मली हुन सकिँदैन, शुक्रकीटको मात्रा एकदम धेरै घटिसकेको छ, अब त्यसबाट चाहिँ आइयुआई गरेर पनि हुँदैन भनेपछि सेकेन्ड बेबीको लागि पनि आइभिएफ टेस्ट बेबी गर्न पनि हुनसक्छ। अब अर्को कुरा आयो, कुनै बिचमा केही कारणले गर्दाखेरि चाहिँ महिलाकोमा ओभरीमा, अन्डाशयमा चाहिँ अन्डा को प्रडक्सन कम हुँदै गयो अथवा कुनै सिस्ट डेभलप भएर चाहिँ एक साइडको अन्डा काटेर फाल्नै पर्यो, हो एउटा अन्डा मात्रै बाँकी छ, तर त्यो अन्डाबाट पनि उमेरको कारणले गर्दाखेरि अन्डाको प्रडक्सनहरू धेरै कम भइराखेको छ भने त्यस्तो अवस्थामा सो थुप्रै कारणहरू हुन्छ, यति मात्रै होइन, कन्डिसन हेरेर हामीले गर्नुपर्छ।
डाक्टर साहब, अर्को चाहिँ पहिलो बच्चा आइभिएफबाट हामीले प्रविधिबाट जन्माइयो होइन, दोस्रो बच्चा पनि आइभिएफबाटै जन्मिने हो?
हजुर। यो जरुरी छैन, यो जरुरी छैन। मेरै आफ्नै पेसेन्ट्सहरू पनि छ, पहिला बच्चा भएन, आइभिएफ गरियो, थुप्रै वर्षदेखि ट्राई गरिराखेको तर बच्चा भएन भनेर चाहिँ होइन, अब 3 वर्ष 4 वर्ष नै भइसकेको छ, अब चाहिँ हामीलाई घरबाट पनि प्रेसर छ, म आइभिएफ नै गर्छु भनेर आइभिएफ गरेको पेसेन्टहरू पनि सेकेन्ड टाइम, त्यो यो सबैमा चाहिँ हुँदैन, सबैमा लागु हुँदैन, यो 100 पेसेन्टमा चाहिँ 2-3 जनाको यसो लकी हुनसक्छ है, सेकेन्ड टाइम आफै बच्चा कन्सिभ भएर आएको बिरामीहरू पनि छ। तर पहिला बेबी आइभिएफ गरेको छ, के कारणले एकदमै जटिल अवस्थाले गर्दाखेरि, जुन मुख्य कारण चाहिँ जटिल अवस्थाले गर्दाखेरि आइभिएफ गरेको थियो, जस्ता डोनर अन्डा लिएर गरेको थियो, डोनर शुक्राणु लिएर गरेको थियो भने दोस्रो बच्चा पनि बकाइदा उहाँहरूको आइभिएफ नै गर्नुपर्छ।
जस्तै आइभिएफबाट जन्माउँदा, बच्चा जन्माउँदाखेरि चाहिँ प्रायः जुम्ल्या तिम्ल्या जन्मिन्छ नि, कारण चाहिँ के हो खास?
यो चाहिँ रुल्स एन्ड रेगुलेसनको पनि कुरा गरौँ होइन, विदेशतिर गर्ने आइभिएफहरू प्रायः जस्तो किन फेलियर हुन्छ भनेको पनि यो कुरा पनि म आज यही इन्टरभ्यूमै उठाउन चाहन्छु होइन। धेरै बिरामीहरू जस्तो हाम्रो अस्ट्रेलियाबाट, युकेबाट, युएसबाट, हङकङबाट किन आइराखेको छ भने चाहिँ उहाँहरूको चाहिँ नियम कानुन अनुसार चाहिँ एउटा भ्रूण बाहेक है राख्न पाइँदैन। यो गभर्मेन्टको रुल्स एन्ड रेगुलेसन एआरटी भन्छ होइन, आर्टिफिसियल रिप्रोडक्टिभ टेक्नोलोजीको यो थ्रुबाट हामीले आइभिएफ गर्ने बेलामा चाहिँ गभर्मेन्टको रुल अनुसार चाहिँ एउटा भ्रूण बाहेक राख्न पाइँदैन। त्यसले गर्दा एउटा भ्रूण राख्दाखेरि चाहिँ आइभिएफको पोजिटिभ आउने पनि त्यो रिजल्ट चाहिँ अलिक कम नै हुन्छ। तर हाम्रोमा चाहिँ एआरटीको रुल पनि अहिले ठ्याक्कै बनिएको छैन। त्यसले गर्दाखेरि चाहिँ सायद मैले भनेको कुरा आइभिएफ अरू आइभिएफ सेन्टर चलाइरहेको, आइभिएफ प्र्याक्टिस गरिरहेको डक्टरहरूले पनि यो कुरामा चाहिँ सहमत हुन्छ होला कि हामीले चाहिँ एटलिस्ट कमसेकम 3-4वटा भ्रूण नै राख्छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ ट्विन्स हुने चान्सेस अलिक बढी भएको भनेर भन्न चाहन्छु। तर सबैमा ट्विन्सै हुन्छ भनेको चाहिँ जरुरी छैन, जुम्लै बच्चा नै हुन्छ भनेको जरुरी छैन। तर हामीले चाहिँ आफ्नो सक्सेस रेट प्लस बिरामीको लागि चाहिँ राम्रो गर्नको लागि पनि अनि रुल्स एन्ड रेगुलेसनमा पनि यति नै भ्रूण राख्न पर्छ भनेको, तर यति नै भ्रूण राख्न पर्छ भनेको छैन भने 6-7वटा चाहिँ हाल्न मिल्दैन, हामीले 3टा कि 4वटा जति चाहिँ हाल्छौँ हामीले।
जस्तै एउटी महिला आइभिएफको लागि आइन् होइन, उनको चाहिँ त्यो प्रोसेस कसरी गरिन्छ अलिकति भनिदिनु न, धेरैले थाहा छैन।
आइभिएफ गर्नको लागि चाहिँ पहिला चाहिँ डक्टरसँग भेटिसके पछाडि चाहिँ हामीले 1 महिना अगाडिदेखि नै बिरामीलाई चाहिँ उहाँसँग टाइम छ भने चाहिँ, धेरै जसो बिरामीहरू बाहिरबाट आउनुहुन्छ भने उहाँहरू एकदम लिमिटेड टाइमको लागि आउनुहुन्छ, तर हामी नेपालमा बसिरहेको छ र उहाँसँग समय छ भने चाहिँ हामीले फर्टिलिटी बुस्टिङ औषधिहरू जस्तो आफ्नो फर्टिलिटी अन्डाबाट चाहिँ अब आउने अन्डाहरू चाहिँ अलिकति राम्रो अन्डा आओस्, शुक्राणुको पनि राम्रो त्यो प्रोडक्सनहरू राम्रो होस् होइन भनेपछि चाहिँ हामीले फर्टिलिटी बुस्टिङ औषधिहरू चाहिँ 1 महिना 2 महिना चलाउँछौँ। त्यस पछाडि चाहिँ महिनावारी भएको दोस्रो दिनमा बोलाउँछु। दोस्रो दिनमा हामीले टिभिएस भनेको चाहिँ गुप्ताङ्गको द्वारबाट गर्ने एउटा भिडियो एक्सरे, त्यहाँबाट गरिसके पछाडि चाहिँ हामीले अन्डाको मात्रा हेरेर एउटा डोज डिसाइड गर्छु हामीले कि यति डोज चलाएर चाहिँ हामी यो आइभिएफ चाहिँ हामी अगाडि बढाउँछु भनेर। त्यो डोज चाहिँ हामी 10 देखि 12 दिन इन्जेक्सन हो, सानो एउटा सुई हुन्छ जुन पेटमा लगाइन्छ, हर्मोन औषधि हो।
त्यहाँबाट चाहिँ यो बिच बिचमा 6 दिन, 8 दिन, 10 दिनमा चाहिँ हामीले टिभीएस अहिले जुन प्रक्रियाबाट चाहिँ अन्डाको साइज कति बढेको छ भनेर हामी हेर्छौँ। त्यो हेरिसकेपछि जब अन्डा म्याच्योर भइसकेको छ, हामीले टिभीएस गर्ने बेलामा हामीले हेरेर अन्डा म्याच्योर भइसकेको छ थाहा पाइसकेपछि चाहिँ हामीले एउटा इन्जेक्सन अझै लगाउँछौँ जुन हामी ट्रिगर भन्छ। त्यो लगाइसके पछाडि चाहिँ हामीले बिरामीलाई चाहिँ अन्डा निकाल्ने दिनमा चाहिँ खाली पेट आउनको लागि अथवा दिउँसो गर्ने भएको भए चाहिँ खाना खाएर आए हामीले एउटा प्रोटोकल भन्छ, प्रोटोकलको अनुसार चाहिँ उहाँहरूलाई चाहिँ हामी अपरेसन थिएटर, आइभिएफ ल्याबको अपरेसन थिएटरमा लिएर जान्छ र सर्ट एक्टिङ एनेस्थेसिया दिएर त्यो अन्डा चाहिँ हामीले ल्याबमा झिक्छौँ। जति झिकेको अन्डाहरू चाहिँ हामीले निकालिसकेपछि हाम्रो एम्ब्रायोलोजिस्ट, त्यो चाहिँ अर्को पार्ट भयो, हामी चाहिँ भयो इन्फर्टिलिटी स्पेसलिस्ट भयो, त्यो चाहिँ अर्को पार्ट भयो। एम्ब्रायोलोजिस्ट भनेको पनि हुन्छ। उहाँहरूले चाहिँ त्यो अन्डा हेरिसके पछाडि चाहिँ हस्बेन्डको सिमेन हामीले स्याम्पल दिन लगाउँछ, त्यो स्याम्पलबाट चाहिँ यो शुक्राणुहरू छानेर त्यस पछाडि चाहिँ आइभिएफको पनि दुईवटा पार्ट हुन्छ। एउटा अन्डाको छेउमा सबै शुक्राणु छोडेर राखे पनि चाहिँ त्यसलाई आइभिएफ टेस्ट ट्युब बेबी भने इनभिट्रो फर्टिलाइजेसन भयो। तर त्योभन्दा माथि तहको पनि हुन्छ, त्योभन्दा पनि पिक्सी पनि हुन्छ, तर म एक स्टेप माथि मात्रै भन्छु। तर एउटा अन्डामा एउटा शुक्राणु छानेर त्यो पिपेटबाट त्यो शुक्राणु चाहिँ त्यो अन्डाभन्दा भित्र इन्जेक्ट गरे पनि त्यसलाई चाहिँ इक्सी भन्छ, आइभिएफ र इक्सी गरेको। सो यसरी गरेर एम्ब्रायोलोजिस्टले भ्रूण बनाउँछ। अब त्यो भ्रूण चाहिँ डे 3 पनि हुनसक्छ होइन, डे प्रायः जस्तो हामीले चाहिँ डे 3 ट्रान्सफर गर्छ, तर अरू सेन्टर्सहरूले डे 3को पनि अनि डे 5, तर त्यही साइकलमा ट्रान्सफर नगरेर अर्को महिनावारीमा कि अथवा अर्को महिनावारीमा त्यो साइकलमा चाहिँ होइन, हामीले त्यो बनिसकेको भ्रूणलाई चाहिँ हाम्रो आइभिएफ ल्याबमा स्टोर गरेर राखेर चाहिँ नेक्स्ट साइकलमा अथवा उहाँहरूको कम्फर्टेबल साइकलमा ट्रान्सफर गरे पनि त्यसलाई चाहिँ फ्रोजन एम्ब्रायो ट्रान्सफर भनेर भनिन्छ।